नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टी संस्कृति, कला र कलाकारको उच्च सम्मान गर्नमा प्रतिबद्ध रहेको बताएका छन्।
पहिलो कुरा त हामीले जो नयाँ शक्ति पार्टी देशको एउटा वैकल्पिक राजनीतिक पार्टीको रूपमा सुरु गरेका छौँ, यसले कलाकर्मीहरूलाई कसरी हेर्छ भन्ने जिज्ञासा स्वतः नै छ। कलाकर्मीहरू जति बेलादेखि मानव सभ्यताको सिर्जना भयो त्यति बेलादेखि नै यो सभ्यताको सिर्जना र विकासमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर समाजको बनोट र चिन्तन र दर्शन अनुसार कलाकर्मीहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। हामीले पनि पुराणहरूमा, कथाहरूमा, हाम्रा धर्मग्रन्थहरूमा सुन्ने गर्छौँ, उर्वशीहरू, मेनकाहरूलाई एउटा नर्तकीको रूपमा मात्रै भोग गरेर छोडिएको र उल्टै तिनीहरूलाई समाजबाट तिरस्कृत र बहिष्कृत गरिएको हामीले सुन्छौँ। र जो दरबारहरूमा गीतहरू गाएर राजा महाराजालाई मनोरञ्जन प्रदान गर्थे गायनहरू, उनीहरूलाई नै अवहेलित गरेर एकार लगाएर गायनलाई गायने भनेर सबभन्दा अछुत बनाएर राखिएको परम्परा पनि हामीलाई थाहा छ। त्यसैले सांस्कृतिक कर्मी र कलाकर्मीहरूले सभ्यताको विकासमा जुन भूमिका खेलेका छन् विगतमा, त्यसको चाहिँ सही आकलन सम्मान गरिएन। त्यसैले अहिले समाज परिवर्तन भइसकेको छ। नेपालमा पनि अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिसकेका छौँ। अब अहिले पछिल्लो युगको मान्यता अनुसार हामी सबभन्दा पहिले तपाईँहरू सांस्कृतिक कर्मीहरूलाई हामी सम्मान दिन्छौँ। नयाँ शक्ति पार्टीको स्थापना को क्रममा नै हामी 35 जनाले सुरुमा सुरु गरेका थियौँ। त्यति बेला देशका 3 जना स्थापित कलाकार हाम्रा 35 जना मध्येमा हुनुहुन्थ्यो, जो एकजना हाम्रो सांस्कृतिक विभागको प्रमुख अत्यन्त चर्चित व्यक्तित्व करिश्मा मानन्धरजी यहाँ हुनुहुन्छ। त्यस्तै नायक सरोज खनाल, नायक र कलाकार अशोक शर्मा जो हाम्रो अहिले केन्द्रीय कार्य समितिमै उहाँहरू हुनुहुन्छ। र यसको सुरुवाती मैले किन प्रसङ्ग कोट्याएको भने धेरै पार्टीहरूले जस्तै पहिलेका शासकहरूले जसरी एउटा उपभोगको साधन, मनोरञ्जनको साधन मात्रै प्रयोग गरेर उखु चुसेर फल चुसेर फ्याँके जस्तो गरे कलाकारहरूलाई, हामी त्यसो गर्दैनौँ। उहाँहरूलाई यो पार्टीको निर्माणमा सुरुदेखि नै हामी एउटा सहभागी बनाउँछौँ र नेतृत्वमा नै उहाँहरूको सहभागिता सुनिश्चित गर्छौँ भन्ने पनि यो हाम्रो सोचाइ थियो। र मलाई थाहा छैन कुनै पनि पार्टीले कलाकर्मीहरूलाई आफ्नो पार्टीको सर्वोच्च नेतृत्वमा राखेको छ जस्तो मलाई लाग्दैन। विभिन्न देशहरूमा पुग्नु भएको छ। रोनाल्ड रेगन अमेरिकाको राष्ट्रपति नै बन्नु पुग्नुभयो, जो फिल्मी क्षेत्रका कलाकार हुनुहुन्थ्यो। भारतका पनि एनटी रामाराव, जयललिताहरू जस्ता मुख्यमन्त्री हुनुभयो र अहिले पनि भारतको संसदमा हेमा मालिनीदेखि गोविन्दा लगायतका कलाकारहरू संसदमा हुनुहुन्छ। अरू देशहरूमा क्रमशः हुनुहुन्छ, तैपनि राजनीतिक पार्टीकै नेतृत्वमा नै बहुत कम मात्रामा विदेशमा पनि हामी देख्छौँ भने हामी कहाँ त सायद छैन। त्यसैले नयाँ शक्ति नेपालले यो परम्परा तोडेर तपाईँहरू एउटा गहना मात्र होइन, तपाईँ नीति निर्माणको ठाउँमा तपाईँहरू हुनुपर्छ र तपाईँहरूको कला क्षेत्रको पनि उत्तिकै सम्मान हुनुपर्छ भन्ने हाम्रो यो पहिलो चाहिँ हाम्रो व्यवहारिक प्रस्तुति हाम्रो हो। अब यसको मूल्याङ्कन तपाईँहरूले नै गर्ने कुरा हो। दोस्रो कुरा, यो म थोरै एउटा राजनीतिक अर्थशास्त्रको पनि विद्यार्थी भएको नाताले हामीले धन सम्पत्ति भन्ने बित्तिकै कि त पुँजीलाई धन भन्ने गर्छौँ, कि त पैतृकमा प्राप्त प्राकृतिक साधन स्रोतलाई धन भन्ने गर्छौँ, कि त मान्छेले गर्ने जुन शारीरिक श्रम छ त्यसबाट उत्पादित वस्तुलाई मात्रै धन भन्ने गर्छौँ। तर तपाईँ कलाकर्मीहरूले जुन सिर्जना गर्नुहुन्छ त्यो कलाकारका गीत सङ्गीतलाई चाहिँ एउटा सम्पदा र धनको रूपमा नेपालमा कमसेकम अहिलेसम्म स्वीकार गरिएको थिएन। मलाई गर्व छ, म संविधान सभामा एउटा तपाईँले नै चुनेर पठाउनु भयो गोर्खाली साथीहरूले संवाद समितिको सभापति हुने पाएँ र नेपालको संविधानमा पहिलो पटक हामीले सांस्कृतिक कर्मीहरूका सिर्जनालाई हामीले बौद्धिक सम्पत्तिको रूपमा, इन्टेलेक्चुअल प्रपर्टीको रूपमा हामीले संविधानमा नै नेपालमा पहिलोचोटि उल्लेख हामीले गरेका छौँ। कलाकर्मी साथीहरूले पनि आएर डेलिगेसनमा दिनुभयो, मैले पटक पटक भेटेँ, मैले बोलाएर पनि सुझाव मागेँ र हामीले त्यो कुरा राख्यौँ र पछि साथीहरूले मलाई धन्यवाद पनि दिनुभयो। यसको अर्थ हामीले के भन्नु खोजेको हो भने तपाईँहरूले समाजमा जुन सिर्जना गर्नुहुन्छ, दिनुहुन्छ, then दिनुहुन्छ, त्यसको पनि समाजको, देशको श्रीवृद्धिको निम्ति उत्तिकै भूमिका हुन्छ। त्यसले तपाईँहरूले त्यसको उचित मूल्य पाउनुपर्छ। यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, तपाईँले गीत गाउनुहुन्छ, थुप्रै गीतहरू बज्छन् र अरू बिचौलिया कसैले खाइदिन्छ, पाइरेसी गरेर त्यसको चाहिँ डुप्लिकेसन गरेर चाहिँ मुनाफा कमाइन्छ। तर तपाईँहरू जो कलाकर्मीहरू हुनुहुन्छ, गीतकार, सङ्गीतकार र विभिन्न क्षेत्रका कलाकार, तपाईँहरूका प्रस्तुतिको चाहिँ तपाईँहरूको लाभ तपाईँले पाउनुहुन्न, बरु उल्टै भोगभोगे बस्नुपर्ने।
र एउटा मर्दा पनि एउटा माटो पनि नपाउने भन्ने जुन अत्यन्त मार्मिक कुरा तपाईँले राख्नुभयो, त्यो अवस्था हामी कहाँ छ। त्यसैले नेपालको संविधानले कमसेकम कागजमै भए पनि त्यो सुरुवात गरेको छ। तपाईँहरूको सिर्जनालाई एउटा सम्पत्तिको रूपमा स्वीकार गरिएको छ र कानुन बनाएर त्यसको उचित मूल्याङ्कन गर्ने र त्यसको प्रतिफल तपाईँहरूले पाउने त्यसको व्यवस्थापन हामी गर्छौँ र नयाँ शक्ति पार्टी नेपाल त्यसको तपाईँहरूलाई ग्यारेन्टी गर्छ। मैले यी हाम्रा फरकका कुराहरू मैले गरेँ। र अब म थोरै एउटा गोर्खाली पनि हुनुको नाताले थोरै भावनात्मक कुरा पनि नचाहँदा नचाहँदै पनि आउँछ। हुन त म गोर्खाको मात्रै भनेर आफूलाई सीमित राख्नु हुँदैन। हामी तपाईँहरू सर्जकहरू, तपाईँ सम्पूर्ण देशको एउटा मानव जातिकै सम्पत्ति हो तपाईँहरू। म पनि त्यही रूपमा आफूलाई प्रस्तुत गर्न खोज्छु। तर जुन ठाउँमा जन्मिएको हुन्छ त्यसको एउटा भावनात्मक पक्ष हुन्छ। एउटा अङ्ग्रेज कविले भने जस्तै, breathe there the man with soul so dead who never to himself hath said this is my own my native land भने जस्तै आफू जन्मेको आफ्नो ठाउँको एउटा माया नहुने मान्छे वास्तवमा माया नै मान्छे नै हुँदैन भनिन्छ। त्यसैले गोर्खा गोर्खा मात्र होइन, एउटा जिल्ला मात्र होइन, नेपालको एउटा भौगोलिक राज्य निर्माणको उद्यम थलो पनि हो। र लोकतान्त्रिक आन्दोलनमा लखन थापादेखि लिएर पछिल्लो चरणसम्मका शहीदहरूले जुन योगदान गरे त्यसले पनि गोर्खाको आफ्नो एउटा विशिष्ट पहिचान छ। र अहिले हामी नेपाललाई एउटा समृद्धिको नयाँ युगमा लाने जुन अभियान चलाएका छौँ त्यसमा पनि गोर्खाबाट आएका तपाईँ हामीहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यस हिसाबले पनि तपाईँ कलाकर्मी साथीहरूले आफ्नो आफ्नो ठाउँबाट यो अभियानमा जोडिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। हो, हुनसक्छ कतिपय साथीहरूलाई तपाईँले मलाई चुनेर पठाउनु भयो, अर्थमन्त्री प्रधानमन्त्री बनाउनु भयो, त्यति खास गरेन भन्ने लाग्नु पनि सक्छ। यो सङ्क्रमणकाल थियो, हामी संविधान बनाउनुमै बढी लाग्यौँ, त्यसैले धेरै गर्न नसकिएको होला। तर सापेक्षता तुलनात्मक रूपले भन्नुहुन्छ भने गोर्खामा जति पनि यो बिचमा 2-4 वर्ष यता 5-7 वर्ष यता भौतिक संरचनाहरू बने, बाटोघाटो पुल पलेसाहरू जुन बने, गोर्खाको इतिहासमा त्यो पहिले कहिले पनि बनेको थिएन। कि त चाइनिजहरूले बनाइदिएको एउटा गोर्खा र नारायणघाट जोड्ने एउटा बाटो थियो र केही चाहिँ आरुघाटसम्म लाने त्यो एउटा सानो कच्ची बाटो थियो। त्योदेखि बाहेकका बाटाघाटाहरू गोर्खामा कहीँ पनि थिए र भले अहिले पनि त्यति पक्की बाटोहरू बन्न सकेका छैन। तर मेरै अर्थमन्त्री र हाम्रो हिसिलाजी भौतिक योजना मन्त्री र म पछि नै प्रधानमन्त्री भएको बेलामा कमसेकम अहिले कमसेकम तल्लो भाग उत्तरी भेगतिर त अझै बाटो पुग्न सकेका छैन। मैले नै अर्थमन्त्री छँदाखेरि बेनीघाट आरुघाट लार्के सडकको सुरुवात गरेको थिएँ, भले त्यो अझै माथि पुगिसकेका छैन। तर अरू हेर्नु भने तल्लाका गाविसहरू कमसेकम कच्चा बाटोबाट भए पनि सबै जोडिएका छन्। पहिले दरौन्दीमा एउटा मात्रै 25औँ वर्ष एउटा मात्रै पुल थियो, अनि अहिले 5-7 वर्ष त 5वटा पुल दरौन्दीमा बनेका छन्। बुढीगण्डकीमा पुल बनेको छ आरुघाटमा, बेनीघाटमा मर्स्याङ्दी यो त्रिशुलीमाथि पुल बनेको छ, मर्स्याङ्दीमा चेपेमा पुल बनेको छ। त्यस हिसाबले केही न केही भए पनि प्रगति भएको छ भन्ने मलाई लाग्छ। यो यथेष्ट होइन, गर्न थुप्रै बाँकी छ। फेरि पनि हामीले अवसर पाउँदा जिम्मेवारी बोधका साथ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँ हामी फेरि सबै मिल्यौँ भनेदेखि गोर्खालाई एउटा मोडेल जिल्लाको रूपमा लान सकिन्छ भन्ने म विश्वास राख्न चाहन्छु। र तपाईँ साथीहरू, कलाकर्मी साथीहरूलाई मेरो आग्रह के छ भनेदेखि तपाईँहरू पनि यो जुन एउटा नेपालको समृद्धिको नयाँ युगमा अहिले हामी प्रवेश गरेका छौँ त्यसलाई अगाडि बढाउनमा तपाईँहरूले भूमिका खेल्नुपर्छ। अब तपाईँहरूको काम खालि मनोरञ्जन, कसैलाई ठुला ठालुहरूलाई राजा महाराजाहरूलाई मनोरञ्जन दिने मात्रै तपाईँहरूको भूमिका होइन। तपाईँहरू आफै आफ्नो जुन एउटा श्रम हो, क्षमता हो, दक्षता हो, त्यसको चाहिँ त्यसमार्फत चाहिँ सांस्कृतिक उत्पादन गरेर त्यसको मूल्य प्राप्त गर्ने र सम्मानजनक ढङ्गले समाजको विकासमा योगदानको सँगसँगै आफ्नो जीवनलाई पनि समृद्ध बनाउने अवसर तपाईँहरूलाई प्राप्त हुनुपर्छ। त्यसैले हामीले समृद्धि भनेर यो सबै प्रकारको बहुआयामिक समृद्धिका विकासका खुसीका कुरा हामीले गरेका छौँ। त्यसो भएको हुनाले यो अभियानमा तपाईँहरू लाग्नुपर्छ र तपाईँहरूको योगदानले निश्चित रूपले पनि हामीलाई यो देशलाई समृद्ध बनाउन मद्दत पुग्छ भन्ने मेरो विश्वास छ। त्यसले नयाँ शक्ति पार्टीको जुन हाम्रो सांस्कृतिक विभाग छ, हाम्रो संयोजक करिश्माजीले भनिसक्नुभयो, हामीले प्रारम्भिक रूपमा नै भए पनि अहिले हाम्रो नीति के, संस्कृतिलाई हामी कसरी हेर्छौँ, हाम्रो नीति के भन्ने एउटा नीति र कार्यक्रम हामीले बनाएका छौँ। हामी एउटा जनमुखी, प्रगतिशील, अग्रगामी, वैज्ञानिक संस्कृति र चिन्तनमा हामी विश्वास गर्छौँ। पिछडिएका मान्छेले मान्छेलाई उत्पीडन गर्ने त्यस्ता प्रकारका कुहिएका संस्कृतिको हामी पक्षपोषण हामी गर्दैनौँ।
जनतालाई माया गर्ने, जनताको सम्मान गर्ने, सबैलाई समानताको प्रत्याभूति गराउने र समाजलाई अगाडि बढाउने यो सोच हामी चाहिँ राख्छौँ। तर हिजोका फेरि जुन वैचारिक आग्रह पूर्वाग्रह थिए, जडताहरू थिए, त्यसमा हामी बाँधिन चाहँदैनौँ। किनकि समृद्धि भनेको एउटा भौतिक समृद्धि मात्रै होइन, मान्छेको आत्मिक शान्ति, खुसी प्राप्त गर्ने पनि समृद्धि हो भन्ने हाम्रो बुझाइ छ। त्यसैले हाम्रो विकासको यो समृद्धिको परिभाषाले नै तपाईँ सांस्कृतिक कर्मीहरूले गर्ने भूमिकाको चाहिँ महत्त्व कति छ भन्ने चाहिँ उजागर हुन्छ। त्यसैले तपाईँहरूले जे उत्पादन गर्नुहुन्छ त्यसले पनि मान्छेको एउटा आत्मिक मानसिक खुसी प्राप्त गर्नको निम्ति जुन भूमिका खेल्छ त्यो पनि समृद्धिको एउटा पाठ हो भन्ने हाम्रो एउटा नयाँ परिभाषा छ। त्यस हिसाबले पनि तपाईँहरूको लगानी हाम्रो नयाँ शक्ति पार्टीमा मात्रै होइन, सम्पूर्ण देशको समृद्धिमा पनि महत्त्वपूर्ण हुन्छ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अब आगामी दिनमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्न सक्यौँ भने गोर्खा त एउटा मोडल हामीले बनाउनै पर्छ, सम्पूर्ण देशको समृद्धिको नेतृत्व पनि हामी गर्न सक्छौँ। र हाम्रो सांस्कृतिक विभागले अब अहिले त हामीले भर्खर यसको योजना सुरुवात गरेका छौँ। मेरो तपाईँहरूलाई आग्रह छ, तपाईँहरू पनि यसमा आउनुहोस्, कुनै आग्रह पूर्वाग्रह हामी राख्दैनौँ। हिजोका हामी जुनसुकै विचारमा हामी रहेका भए पनि यो नयाँ शक्ति हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी अथवा हामी कतै पनि नलागेका हामी सबैको एउटा साझा र ती सबैभन्दा माथि उठेको देशको समृद्धि र विकासलाई केन्द्रमा राख्ने एउटा सुशासनको प्रत्याभूति गराउने त्यस्तो शक्तिको रूपमा यसको हामीले परिकल्पना गरेका छौँ। त्यसैले तपाईँ हामी हिजो जुनसुकै पृष्ठभूमिका भए पनि यसमा चाहिँ सम्मानजनक हामी सबैको चाहिँ स्थान रहन्छ। त्यसैले त्यो ढङ्गले पनि सोचिदिनुमा आग्रह गर्न चाहन्छु।
राजधानीमा गोर्खा जिल्लाका कलाकर्मी तथा पत्रकारसँग अन्तर्क्रिया गर्दै भट्टराईले विश्वको इतिहासमा कलाकार पनि राजनीतिक उचाइमा पुगेको उल्लेख गर्दै नेपाली कलाकार पनि राष्ट्रिय राजनीतिमा आउनु जरुरी रहेको बताए।
म व्यक्तिगत रूपमा त्यति बेला पनि शिक्षालाई अवहेलित गर्ने पक्षमा कहिले पनि थिएँ, तर एउटा पार्टीभित्र भइसकेपछि अब साथीहरूले भने के के गरे त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। तर हामी शिक्षा बहिष्कार गरौँ, नपढौँ, पढ्नु हुँदैन, पढ्ने मान्छे खराब हुन्छ, नपढ्ने चाहिँ महान हुन्छ भन्ने मान्यता मेरो कहिले पनि रहेन। अज्ञानले संसारमा कहीँ पनि क्रान्ति गरेको छैन भन्ने मार्क्सको प्रसिद्ध कोटेसन थियो। अज्ञानले कहिले कसो भलो गरेको छैन, ignorance has never done anything good भनेर चाहिँ मार्क्सले भनेको कुरालाई म सधैँ कोट गर्थेँ। तैपनि एउटा भ्रम के पर्नुभयो भने माओवादीले चाहिँ पढ्न हुँदैन भन्ने प्रचार गर्यो भन्ने कुरो त्यो सत्य थिएन। फेरि पनि बाध्यता थियो, हिजो युद्ध गर्दाखेरि स्कुल छोडेर हिँड्नै पर्ने थियो, ज्यान बचाउनुको निम्ति पनि घर छोड्नु पर्थ्यो, त्यो कारणले गर्दा पढाइ छुट्यो, त्यो बेग्लै पाटो हो। तैपनि हामीले फेरि अवसर पाउँदाखेरि साथीहरूलाई पढ्न जहिले पनि अभिप्रेरित गऱ्यौँ। तपाईँलाई थाहा होला, विष्णु पाण्डेजी मसँग बस्न आउँदाखेरि उहाँले भर्खर 10 क्लास मात्रै पढ्नु भएको, तर मैले उहाँलाई सधैँ पढ्नलाई इन्करेज, मसँग बसेर पढ 10 क्लास पढ्दै पढ्दै गरे मान्छेले एमए पढिरहनु भएको छ उहाँले। त्यसले त्यति बेला पनि हामीले पढ्नुहोस् र परीक्षा दिनुहोस् भन्थेँ म। उहाँले त्यसो गर्दै जानु, आइए दिनुभयो, बिए दिनुभयो र अहिले आउँदा उहाँ एमए गरिरहनु भएको। त्यसैले म शिक्षाको कहिले पनि विरोधी भइनँ, तर बाध्यतावश सबै साथीहरूले पढ्न पाउनु भएन, त्यसका निम्ति हामी दुःखी छौँ। जहाँसम्म सत्तामा आइसकेपछि पुरानै कानुन अनुसार एउटा शैक्षिक योग्यता राखेको कारणले खुसीराम पाखरिन जस्ता व्यक्ति हुन सक्नु भएन भन्ने कुरा हो, त्यो दुःखद कुरा हो। त्यसैले हामीले ज्ञानलाई एउटा डिग्रीमा मात्रै नाप्ने होइन, डिग्री बिनाको पनि जुन एउटा अनुभव हुन्छ त्यसलाई पनि हामीले मापन गर्नुपर्छ। त्यस अर्थमा चाहिँ यसलाई हामीले आगामी दिनमा सच्याएर हामी जहाँ कसैको क्षमता छ, वास्तवमा डिग्री छैन भने पनि त्यो क्षमता बापत चाहिँ उहाँलाई जिम्मेवारी दिनुपर्छ, हामी त्यो धारणा राख्छौँ। अब अर्को माया प्रेम र प्रीतिका गीतलाई हिजो चाहिँ हामीले तिरस्कार गरियो, तर अब अहिलेलाई कसरी हेर्छौँ भन्ने कुरा गर्नुभयो। हेर्नुहोस्, माया प्रेम यो लभ एफेक्सन भन्ने कुरा मानव जीवनको एउटा अभिन्न अङ्ग हो। हिजो मार्क्सवादमा खास गरी कम्युनिस्ट आन्दोलनमा अलिकति आन्तरिकता र जडता रहेकै हो। यो त प्राकृतिक प्रदत्त नै नियम हो, गुणै हो त्यो। त्यो बिना त मानव समाज सृष्टि नै रहँदैन, समाजै रहँदैन, सभ्यतै बन्दैन। जान्दा जान्दै पनि हामीले चाहिँ के गर्यौँ भने त्यसलाई चाहिँ अलिक बढी नै नकार्नेतिर हामी गयौँ। त्यो एउटा अलिकति यान्त्रिक र सङ्कीर्ण चिन्तन थियो। तर अर्कोपट्टि फेरि जीवनका अरू सबै कुराहरूलाई छोडेर मायाप्रति नै सबै थोक हो भन्ने बुझाइ पनि सही होइन। प्रसिद्ध फैज अहमद फैज हुनुहुन्थ्यो उर्दू शायर, सब पुरै त मलाई आएन, तर उहाँले एउटा के भन्नुभएको थियो भने और भी गम है दुनिया में प्यार के सिवा भन्नुभएको थियो। दुःख कष्ट दुनियाँमा धेरै थरी छन् नि, तर हाम्रो गीत र चाहिँ खालि प्रेममा असफलताका मात्रै गम भनेको पिर दुःख मात्रै कुरा गर्छौँ, प्रेमको मात्रै दुःख होइन, दुःख त संसारमा अरू पनि छन् भने जस्तै हामीले सबै प्रकारका मान्छेका भावना अभिव्यक्त गर्नु पर्थ्यो, तर एक थरी मान्छेले चाहिँ फेरि जीवनमा खालि प्रेमको पक्षलाई मात्रै जुन कुरा गर्ने गर्छन् त्यो पनि अर्को अतिशयोक्ति हो भन्ने हो। त्यसैले सन्तुलित तरिका भनेको जीवनका सबै पक्षहरू भावनाहरूलाई हामी समेटेर लानुपर्छ र प्रेम पनि त्यसको एउटा अभिन्न अङ्ग हो। त्यसैले प्रेम बिना हामी कोही पनि छैन, हामी सृष्टि नै हुँदैन, हामी नै जन्म दिन्थ्यौँ। त्यसो भएको हुनाले प्रेमलाई कसैले नकार्न खोज्छ भने त्यो एउटा पाखण्ड हो मात्रै हो भन्ने मलाई लाग्छ। तर प्रेमलाई चाहिँ उचित मात्रामा हामीले लिनुपर्छ। म त के भन्छु भने हामीले खाना खाँदाखेरि दाल भात तरकारी अचार सबै खान्छौँ, तर हामीले दाल भात नखाइकन अचार मात्रै खायौँ भने त त्यति मजा त आउनु, शरीरलाई फाइदा पनि गर्दैन। त्यसले हामीले दाल अचारसँग सँगसँगै दाल भात तरकारी पनि खानुपर्छ। त्यसरी नै प्रेम र गैर प्रेमका अन्य विषयहरूको पनि सन्तुलन मिलाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले जो साथीहरू अहिले जुन विभिन्न पृष्ठबाट आउनुभएको छ उहाँलाई कसरी हेर्छौँ भन्ने कुरा चाहिँ हामीले यो अहिलेको एउटा नयाँ अवधारणा बनाएर हाम्रो सांस्कृतिक विभागले जुन बनाउँदैछ त्यसमा हामी यी सबै विषयलाई समेटेर हाम्रो सांस्कृतिक नीति बनाउँछौँ, त्यस अनुरूपै हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब राकेश गुरुङजीले दुई तिनवटा प्रश्न राख्नु भएको छ। एउटा त प्रविधिसँग जोडेर लानुपर्छ, उन्नत प्रविधिको प्रयोग नगर्दाखेरि पनि हाम्रा जुन सिर्जनाहरू छन् त्यो उत्कृष्ट हुन सकेका छैनन् र ठिक ढङ्गले मूल्य प्राप्त हुन सकेको छैन भन्ने कुरा त्यो सही छ। आधुनिक प्रविधिको पुरै प्रयोग गरिनुपर्छ र तपाईँले जे सिर्जना गर्नुहुन्छ त्यसको चाहिँ उचित चाहिँ मूल्य तपाईँहरूले नै पाउने व्यवस्था गरिनुपर्छ। बिचौलियाले मात्रै खाने पद्धतिको हामीले अन्त्य गरिदिनुपर्छ। अर्को युनिभर्सिटीमा पढ्दाखेरि नेपाली सङ्गीतबारे पढ्न पाइएन भन्ने कुरा गर्नु यो त दुर्भाग्यको कुरा हो। हाम्रो शिक्षा प्रणाली हामी आफूले आफ्नो देशको आफ्नो माटोमा जन्मिएको हुर्किएको भन्दा पनि अरू कसैले बनाइदिएको शिक्षा प्रणाली अहिले पनि अपनाइरहेका छौँ। त्यही कारणले गर्दा त्यो भएको हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयको चाहिँ पाठ्यपुस्तक तयार गर्दा पहिले त हामीले उता चाहिँ बङ्गालतिरबाट चाहिँ टिचरहरू ल्याएर चाहिँ पढाउने चलन थियो त्रिभुवन युनिभर्सिटीमा सुरुमा। सायद त्यति बेलाका सङ्गीतका शिक्षकले कोर्स बनाउनेले त्यो राखिदियो होला नि, अहिले पनि त्यही बसिसक्यो होला। त्यसैले त्यसलाई हामीले बदल्नुपर्छ। नेपालको पनि आफ्नै सांस्कृतिक परम्परा छ, सङ्गीतको परम्परा छ, कलाको परम्परा छ, त्यसलाई समेत मिलाएर हामीले लानुपर्छ र बाह्य विदेशका भारतका पश्चिमा संस्कृति र सङ्गीत पनि हामीले सिक्नुपर्छ, तर साथसाथै फेरि नेपालको सङ्गीत संस्कृति हो त्यसलाई पनि उचित स्थान दिनुपर्छ। त्यो कमीलाई चाहिँ हामीले हटाउनुपर्छ। अवश्य यो बजार यो आर्थिक समस्या आदि जुन कुरा गर्नुभयो, म त्यसमा पनि मेरो एउटा भनाइ के छ भनेदेखि देशको अर्थतन्त्र जति पछाडि हुन्छ त्यति नै तपाईँहरूको सांस्कृतिक सिर्जनाको पनि मूल्य र महत्त्व हुँदैन। त्यसले अहिले तपाईँले हेर्नुभयो भने किन हामी चाहिँ पप सङ्गीतपट्टि बढी आकर्षण छ, किन हलिउडले मात्रै सधैँ चाहिँ एउटा उच्च पुरस्कारहरू प्राप्त गर्छ, अस्कार भन्ने पुरस्कार त्यहीँका मान्छेले मात्रै पाउँछन् भने अमेरिकाको अर्थतन्त्र अगाडि छ, त्यसले गर्दा उनीहरूले बढी समय दिन सक्छन्, बढी लगानी हुन्छ र कलाकारहरूले पनि त्यही अनुसारको चाहिँ आफ्नो आम्दानी प्राप्त गर्छन् र त्यही अनुसारको लगानी गर्छन्। त्यसैले समाज देशको आर्थिक विकास स्तर के छ भन्ने कुरा चाहिँ त्यसको सांस्कृतिक विकासको स्तर र कलाकर्मीहरूको सम्मानसँग प्रत्यक्ष जोडिएको हुन्छ। देश जति समृद्ध र विकसित भयो उति नै कलाकर्मीहरूले सम्मान पाउँछन् र उनीहरूको क्षमता वृद्धि पनि हुन्छ। त्यसैले हामी कहाँ यो आर्थिक रूपमा जो पिछडिएको कारणले नै यो अवस्था हामी छौँ। त्यसैले विकास र समृद्धिको जुन नारा नयाँ शक्तिले दिएको छ, नेपाल समृद्ध भएपछि तपाईँहरू पनि समृद्ध बन्नुहुन्छ र समृद्ध बनाउनुको निम्ति तपाईँहरू पनि लाग्नुपर्छ भन्ने कुराको हाम्रो एउटा मुख्य तर्क त्यो पनि हो। त्यसैले देशलाई समृद्ध बनाऊ, देश विकसित बनाऊ, त्यसको सँगसँगै तपाईँ हामी पनि विकसित समृद्ध हुन्छौँ र तपाईँहरूले पनि आफ्नो उचित चाहिँ सिर्जनाको सृष्टिको उचित मूल्य तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो परिस्थिति हामी सिर्जना गर्न हामी चाहन्छौँ। दिनेश थापाजीले पनि त्यस्तै एउटा प्रश्न राख्नुभयो र हामीले नयाँ शक्ति नेपालले यो हामीले कलाकारको संस्थाको जुन कुरा गर्नुभयो हामीले त्यो बनाउँदैछौँ। हाम्रो सांस्कृतिक विभाग छ, त्यसले नीति निर्माण गर्ने काम गर्छ। त्यसको सँगसँगै कलाकारहरूको पनि एउटा संस्था, कलाकर्मीहरूको पनि हामीले बनाउने हामीले सोच बनाएका छौँ र प्रारम्भिक रूपमा अहिले सायद समृद्धि सांस्कृतिक अभियान भन्ने एउटा सुरुवात गरिँदैछ। त्यसको उहाँले करिश्माजीहरूले वर्कआउट गर्दै हुनुहुन्छ। केही समयपछि हामीले अन्तिम टुङ्गो लगाउँछौँ र तपाईँहरू जुन विभिन्न क्षेत्रका कलाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्तो एउटा संस्थामा चाहिँ आबद्ध गरेर गतिविधि सञ्चालन गर्ने ढङ्गले हाम्रो सोचाइ छ। त्यो चाहिँ हामी छिटै ल्याउनेछौँ। र तपाईँले जुन आफ्ना प्रस्तुतिहरू गर्नुहुन्छ त्यसको निम्ति कमसे न्यूनतम भए पनि पारिश्रमिक पाउनुपर्छ भन्ने कुरा सही हो। किनकि हामी सबैले त्यो श्रमको शोषण गरेर हामी कसैको पनि चाहँदैनौँ। सबैले श्रमको सम्मान हुनुपर्छ र श्रमको ज्याला पाउनुपर्छ भन्ने मान्यता राख्नेहरूले तपाईँले जुन जे सृजना गर्नुहुन्छ र गीत र अन्य नृत्यहरू प्रस्तुत गर्नुहुन्छ त्यो पनि तपाईँहरूको श्रम हो। त्यसैले त्यसको चाहिँ उचित चाहिँ ज्याला तपाईँले पाउनै पर्छ होला। हामी सुरुमा पुरै दिन नसकौँला, तैपनि टोकनै रूपमा भए पनि तपाईँहरूले चाहिँ आफ्नो प्रस्तुति गरे बापत तपाईँहरूले चाहिँ पाउनुपर्छ पारिश्रमिक भन्ने कुरा त्यो सही छ, त्यसमा हामी ध्यान दिन्छौँ। अब अन्त्यमा रवि लामिछानेजीले यो अखबारहरूमा मिडियामा के आउँछ भन्ने कुरा गर्नु, त्यता पनि नजानु होला। समाज जति पिछडिएको हुन्छ त्यति नै त्यो सांस्कृतिक स्तर र हाम्रो सञ्चारको स्तर पनि पिछडिएकै हुन्छ। अहिले पनि हामी हल्लै हल्लामा अगाडि बढ्छौँ। विसर्जन कविता जस्तो हल्लै हल्लाको देश भने जस्तो हामी त्यो एउटाले केही भनिदियो भने त्यत्तिकै मान्छे चाहिँ पछि लाग्दिन्छ। कागले कान ल भने कानै नछामिकन चाहिँ दौडिने हाम्रो प्रवृत्ति छ। त्यसले सोसियल मिडियामा आएको कुरा सत्य होइन, बरु अधिकांश त्यो असत्य हुन्छन्। त्यसैले जे प्रचारबाजी गरेको त्यो असत्य हो। र नयाँ शक्ति त अहिले नेपालमा एउटा नयाँ युग पुरा भयो र हिजोका काङ्ग्रेस, एमाले, माओवादीसम्मका दलहरूले एउटा लोकतान्त्रिकरणको चरणमा भूमिका निर्वाह गरे, उहाँहरूलाई धन्यवाद दिँदै अब समृद्धिको चरणमा नयाँ विचारसहितको नयाँ शक्ति चाहिन्छ भनेर हिँडेका मान्छेहरू फेरि यहीँ पछाडि फर्केर जाने प्रश्न नै आउँदैन। बरु चाहिँ पुरानो शक्ति रूपान्तरित भएर आयो भने भोलि हामी चाहिँ फेरि नयाँ ढङ्गले सहकार्य हुन सक्छ, तर हामी फर्केर पुरानो शक्तितिर जाने भने त कल्पनै गर्न नसक्ने कुरा। एउटा उज्यालोमा आइसकेको प्राणी फेरि फर्केर अँध्यारोतिर जाँदैन। त्यसले यो प्रकारको कुनै पनि भ्रममा नपर्न म साथीलाई आग्रह गर्न चाहन्छु। नयाँ शक्ति अँध्यारोबाट उज्यालोतिर अगाडि बढेको शक्ति हो, यसमा निर्धक्क रहन म आग्रह गर्छु।
उक्त अन्तर्क्रिया कार्यक्रममा बोल्दै नयाँ शक्ति नेपालकी संस्कृति विभाग प्रमुख तथा नायिका करिश्मा मानन्धरले नेपाली कलाकारिताको विकास अन्तर्राष्ट्रिय स्तरमा हुनुपर्ने बताइन्। कल्चर एक्सचेन्ज मार्फत नेपाली कला र संस्कृतिलाई विश्व स्तरमा लैजान नयाँ शक्ति नेपाल हर सम्भव प्रयासरत रहने बताइन्।
पुरानो र नयाँको यो फ्युजन छ हाम्रो अहिले होइन। पुराना अभियन्ताहरू हुन्छ, नयाँ अभियन्ता, सबैको आफ्नो विचारधारा छन्, तर हामीले पुरानोहरू अलिक जान्ने छन्, उहाँहरूलाई नीति नियमदेखि लिएर त्यो तरिका थाहा छ काम गर्ने। हामी नयाँहरूले भिज्दैछौँ र थाहा छैन, त्यसले गर्दाखेरि त्यो तर हामीले पुरानोका कुरा नयाँका कुरा भन्दा पनि बिचको उपाय निकाल्नुपर्ने भएको हुनाले केही समय लाग्यो र यो फाइनली अस्ति भर्खरै डाक्टर साहबले बोलाएर फेरि पनि ल यसलाई एउटा कार्य समिति गठन गरेर यसका के के हुन् त, कसरी हामी अगाडि बढ्ने भन्ने एउटा योजना भएको छ र छिटै नै यो हामीले बाहिर निकाल्न लाग्थ्यौँ र यो यहाँले यो जमघट राख्नुभयो, यो राम्रो कुरा हो। म चाहन्छु कि न गोर्खामा मात्र होइन, 75वटै जिल्लामा यस्तै प्रकारको इन्थुजियास्टिक एउटा हुन्छ नि उत्साह नयाँ शक्ति नेपालको संस्कृति विभागको रहोस्। म आफै कलाकारको नाताले त जहाँ इन्भाइट गर्नुहुन्छ त्यहाँ म पुगिरहेको छु, फेरि विभिन्न ठाउँमा गइरहेको छु। आफूले सक्दो पनि म एउटा राष्ट्रिय कलाकार भएको नाताले पनि उनीहरू चाहन्छन् कि अब मै आउनु पर्यो भनेर। खास मेरो पर्फर्मेन्स केही म यस्तो स्टेज पर्फर्मर होइन फेरि म चाहिँ, तर के भने मेरो उपस्थिति उहाँहरूले चाहनुहुन्छ। यसै गरिकन अघोषित एउटा सिस्टम बेगर बनेको एउटा संस्कृति विभाग भनौँ न, अहिले तपाईँहरूले गोर्खामा जसरी बनाउनु भएको छ, सिन्धुलीमा चाहिँ पेपर वर्कमै बनेको छ, काठमाडौँमा पेपर वर्कमा बनेको छ र अन्य 75वटा जिल्लामा बाँकीमा बनेका छैनन्। अब छिट्टै हामी माथिबाट त्यो गर्नुहोस् भनेर सङ्गठन विभागले गर्ने हो त्यो। हामी माथि भनेको त एउटा नीति नियम मात्रै बनाउने कुरा भयो। र अवश्य पनि मलाई चाहिँ के लाग्छ भने हामी संस्कृति विभागको मुख्य काम भनेको धेरै सिम्पल लाग्छ कि मलाई चाहिँ। त्यो भनेको के हो भन्दाखेरि हामीले आफ्नो संस्कृतिलाई जोगाना गर्दै नयाँ शक्ति नेपालको विचारलाई पनि अगाडि प्रस्ट्याउने हो नि त, किनभने हामी राजनीतिकसँग पनि आबद्ध भएर अगाडि बढिरहेका छौँ। एउटा कलाकार मात्रै म गएर गर्ने भने म मायालुको गीत गाउँला या चाहिँ साथीको I love you भनेर गीत गाउँला, तर मैले नयाँ शक्ति बोल्नु पऱ्यो साथी र त्यो मायालुलाई पनि नयाँ शक्ति जोसँग जोडेर बोल्नु पऱ्यो नि त। हाम्रो मुख्य उद्देश्य भनेको त हाम्रो विचारलाई जनताले बुझ्नु पनि हो है साथीहरू। म यति चाहिँ प्रश्न पार्न चाहन्छु यहाँहरूसँग र छिट्टै नै त्यो आउँदैछ। र मेरो विचारमा मेरो एउटा कलाकार भएको नाताले मैले धेरै चाहिँ के देखेँ भने अब बच्ची धुर्मेको त कुरा गर्ने नै भएन, हिज सो पपुलर होइन। अन्य चाहिँ नि मैले धेरै जस्तो चाहिँ यहाँहरूलाई गोर्खाको चाहिँ धेरै मैले के देखेँ भने यहाँहरू चाहिँ लोकदोहोरी अथवा लोकगीतमा आउनुहुँदो रहेछ। वास्तवमा त्यो हाम्रो देशमा 80% भाग भनेको लोकदोहोरी नै सुन्ने मानिसहरू हुनुहुन्छ। त्यसकारण हामीलाई नयाँ शक्तिलाई ठुलो सहयोग पुग्छ भन्नेमा म विश्वस्त भएँ। र त्यो माथि पनि अर्को चाहिँ अब हाम्रो चलचित्र क्षेत्रको एकदम पपुलर एक्ट्रेस, उहाँले चाहिँ गोर्खा पल्टन जस्तो भन्ने सिनेमामा गर्नुभएको रहेछ। अब उहाँ गोर्खाको हुनुहुँदो रहेछ, उहाँ अब मलाई पनि थाहा छैन नि कतिपय कुरा। वास्तवमा हाम्रो देशभरिमा कति यस्ता ट्यालेन्टहरू हुनुहुन्छ, कतिले प्रस्तुत पनि गर्नुभएको छ, तर के भने म इन्डस्ट्रीमा भइकन पनि चिन्दिनँ, इन्डस्ट्री पनि ठुलो भइसक्यो अब त। वास्तवमा भन्यो भने अहिले नयाँ नयाँ जुन चलचित्र नयाँ धार भनेर बनाएका छन् तिनका आधाभन्दा बढी मान्छेलाई मै चिन्दिनँ, म त पुरानो भइसक्यो क्या अब त।
त्यस्तो भइसक्यो होइन। त्यो छ। अनि मलाई हजुरलाई एउटा भन्नु मन लागेको कुरा चाहिँ के हो भने वास्तवमा हामीले आफ्नो पुरानो सम्पदालाई जोगाउँदै हाम्रो नयाँ विचारधाराको फ्युजन गर्दै हाम्रो संस्कृति कलालाई अगाडि लानुपर्छ होला, त्यस्तो लाग्छ मलाई। किनभने कुनै पनि राष्ट्रको पहिचान भनेको चाहिँ त्यसको कला संस्कृति नै हुन्छ। इन्डिया भन्दा साथ कथक नाचेको कुनै महिलाको चित्र हाम्रो दिमागमा आउँछ नि, त्यस्तै गरेर। तर हाम्रो राष्ट्र राज्यबाटै हुनुपर्छ यो कुरा। यो त एउटा पार्टीले उठाएको कुरा हो। भोलि हामी सत्तामा जाउँला र यो कुरालाई ल्याउँला, हाम्रो अधिकारभित्र नीति नियममा ल्याउँला। तर अहिले त के भने राज्यले गर्नुपर्ने हो नि। तपाईँ म 30 वर्ष भयो कलाकार भएको, बुढी हुन लाएँ जम्मा एकचोटि म त्यो पनि टङ्क प्रसादजीले पहल अनि मुना मदन लिएर हामी गएको थियौँ चाइना। ल हेर्नुहोस्, अहिलेसम्म हाम्रो कल्चरल एक्सचेन्ज भन्ने कुरै छैन। अनि म पेट्रोलको कलको कुरा पनि अलिकति गर्न चाहन्छु। अस्ति हाम्रो नेफ्टा फिल्म अवार्ड भयो नि होइन, त्यहाँनिर दुइटै राष्ट्रिय गान, दुइटै देशको राष्ट्रिय गान एक्सचेन्ज गरेर गराए भए अझै राम्रो हुन्थ्यो कि, मेरो आफ्नो भनाइ। अथवा चाहिँ हाम्रो करिश्माको डान्स राखेर गराए भए हुन्थ्यो कि न, त्यहाँको बेली डान्सबाट सुरु भयो थियो कि। मतलब यो भने त कल्चरल एक्सचेन्जको पनि कुरा आउँछ यहाँहरूको। अब इन्डियन एम्बेसीमा कहिलेकाहीँ बोलाउँदा राग सुनाइरहेको हुन्छ, हामीलाई राग मनपर्छ होला त, बेसिकली त्यो it's a art, तर कहिलेकाहीँ खप्न सकिँदैन यस्तो कुरा। त्यही पनि हामी सुन्छौँ किनभने उनीहरूको कला उनीहरूले प्रस्तुत गरे हुन्छ, बुझ्नु भएन भने उनीहरूको बेली डान्स हामीले सर्ने, हाम्रो डान्स लोक नाच नृत्य पनि त उहाँहरूले सर्न सक्नु पऱ्यो नि। So it's basically culture exchange पनि हो। नेपाल भनेको कहाँ छ त? अनि त्यसको कार्यक्रम सुरुवात कसरी गर्ने भन्दाखेरि थप्पडी बजाएर हुँदैन, त्यसको कार्यक्रमको सुरुवात चाहिँ पानस बालेरै गर्नुपर्छ, किनभने हाम्रो देशमा त्यो चलन छ अहिले पनि भन्ने म भन्न चाहन्छु। यो त यो कुरा भयो, हाम्रो कार्यक्रम जसरी गर्दा नि हुन्छ। मलाई चित्त नबुझे, किनभने हामी बाहिर जान साथ नेपाल के हो त? जात जाति भाषा भाषी तामाङ, तराईका मधेसे थारू अथवा हामीले समावेशी भनेका छौँ। यो हरेक नेवार, गुरुङ समुदाय हरेकको आफ्नै ड्रेसहरू छ। हाम्रो 12-13 भन्दा बेसी 120वटा भन्दा बढी त जात जाति छौँ हामी, 60-70वटा कतै भाषा भाषी छ हाम्रो। भनेपछि त्यो सबै को प्रस्तुति हुनु पऱ्यो नि त। मेरो चाहिँ भनाइ त्यो।
उक्त अन्तर्क्रिया कार्यक्रममा गोर्खा जिल्लाका कलाकार तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो।